दर्शक श्रोता महानुभावहरूमा नमस्कार, जय श्री राम। अब प्रस्तुत गरौँ विक्रम सम्वत 2081 सालको कर्कट राशि हुने व्यक्तिहरूको वार्षिक राशिफल।
कर्कट राशिलाई 2081 साल बृहस्पति र केतुको अनुकूल प्रभावका कारणले गर्दा हुँदी आर्थिक उन्नतिको बाटोहरू खुल्ने स्थिति आउन सक्छ। विभिन्न खालका आर्थिक स्रोतहरूलाई चाहिँ सङ्कलन गरेर आर्थिक स्रोतहरूलाई परिचालन गरेर राम्रा उपलब्धि प्राप्त गर्न सकिने वर्षको रूपमा रहेको छ। कर्कट राशि हुने व्यक्तिहरूले पेसा व्यवसायमा उल्लेख्य प्रगति प्राप्त गर्न सकिने वर्ष रहेको छ। रोकिएका कामहरूले गति लिन सक्ने वर्षको रूपमा रहेको छ। विभिन्न खालका कामहरू रोकिएका छन् भने ती नयाँ गतिमा अगाडि बढाउन सकिने समय रहेको छ। नोकरीमा प्रवेश, पदोन्नति र अनुकूल स्थान प्राप्त हुने समय रहेको छ। नोकरी खोजिरहेका व्यक्तिहरूका लागि नोकरीमा प्रवेश गर्न सकिने समय रहेको छ। सरकारी नोकरीमा प्रवेश गर्न सकिने समय रहेको छ। पदोन्नति तथा अनुकूल स्थानमा समेत आफूले इच्छा गरेको स्थानमा स्थानान्तरणको सम्भावनाको वर्ष रहेको छ। सामाजिक प्रभाव समेत बढेर जान सक्ने वर्ष रहेको छ। यो वर्ष भने वैशाख 17 गते पछाडिको समयमा भने कर्कट राशि हुने व्यक्तिलाई आय भावमा जाने बृहस्पतिको प्रभावका कारणले गर्दा हुँदै शुभ कर्म गर्न प्रेरित भई प्राप्त फल प्राप्त गर्न सकिने समय रहेको छ। विद्यार्थीहरूमा लगनशीलता बढ्न सक्ने र अध्ययनले उचाइको बाटो समाउन सक्ने समय रहेको छ। विशेष गरेर वैशाखको 17 गते पछाडि विद्यार्थीवर्गका लागि अत्यन्त शुभ फलदायी भाग्यशाली समय आउने देखिन्छ भने मेहनतले रोजगार गर्ने व्यक्तिहरूका लागि रोजगारमा पदोन्नति हुने, उचित मूल्याङ्कन हुने तथा रोजगारको खोजीमा रहेका व्यक्तिहरूका लागि स्वरोजगार बन्न सकिने स्थिति सिर्जना हुन सक्ने रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा जान चाहने व्यक्तिहरूका लागि विदेश ताक्नेहरूका लागि यात्राको अवसर प्राप्त हुने हुन्छ भने स्वदेश फर्किनेहरूलाई पनि नयाँ कामको अवसर प्राप्त गर्न सकिने वर्षको रूपमा रहेको छ। यो वर्ष भाग्यले मन मिल्ने प्रेम पात्र जुराउन सक्छ। प्रेम प्रणयमा रहेका व्यक्तिहरू जीवनमा चाहिँ प्रेमलाई चाहिँ सार्थकता दिन सकिने वर्ष रहेको छ। एक्लो जीवनले वैवाहिक मार्ग अवलम्बन गर्नुका साथै सन्तान सुख प्राप्तिको सम्भावना बलियो रहेको वर्ष रहेको छ कर्कट राशिका लागि 2081 साल भने बृहस्पति मात्र शुभ स्थानमा रहँदा सबै प्रकृतिका अशुभ फलदायी अवस्थाहरू समाप्त भएर जाने देखिन्छ। तापनि यो वर्ष शनि र राहु प्रतिकूल रहेको देखिन्छ कर्कट राशिका लागि, जस कारणले गर्दा हुँदै स्वास्थ्य बाधा, फजुल खर्च, आर्थिक मन्दी र व्यावहारिक उतार चढाव देखा पर्न सक्ने स्थिति आउन सक्छ। र यसका लागि शनि र राहु ग्रहको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा देखिन्छ, राम्रो देखिन्छ। शनिको अडैया प्रभावका कारणले गर्दा हुँदै यो वर्ष धनहानि, भौतिक साधनमा क्षति आउन सक्ने, चोटपटक, स्वास्थ्य बाधा, वैदेशिक रोजगारमा चाहिँ समस्या आदि निम्तिन सक्ने सम्भावनाहरू चाहिँ केही चुनौतीका रूपमा अगाडि सर्न सक्छन्। सुरुमा विश्वास जितेर ठग्नेहरूले सताउन सक्ने स्थिति आउन सक्छ। धर्म भावमा चाहिँ ज्येष्ठ 22 गतेसम्म रहने राहु मङ्गलको युक्ति सम्बन्धले आचरणमाथि प्रश्न उठ्न सक्ने, आफ्ना व्यवहारहरूमाथि प्रश्न उठ्न सक्ने, प्रकृतिका कर्मदोषहरू निम्त्याउने खालका व्यवहारहरू सदैव सजग रहनुपर्ने देखिन्छ। विभिन्न खालका आक्षेपहरू लाग्न सक्ने, सामाजिक मान मर्यादामा चाहिँ आँच आउन सक्ने खालका चाहिँ दोषहरू लाग्न सक्ने स्थिति हुने भएका कारणले विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। ज्येष्ठ 22 पछि भने भदौ 14 सम्म भने मङ्गलको अनुकूलताका कारणले गर्दा कर्कट राशि हुने व्यक्तिका लागि महत्त्वाकांक्षी काम गर्न सकिने समय रहेको छ। आफ्ना महत्त्वाकांक्षी योजना अगाडि बढाउन सकिने समय रहेको छ। उद्योग र व्यापारमा मनज्ञ लाभ हुनाले आर्थिक स्थितिमा सुधार आउने देखिन्छ भनी प्रयत्न गर्दा पुराना समस्या सुल्झाएर नयाँ कार्य अगाडि बढाउन सकिने समय रहेको छ। अग्रजहरूको सहयोग जुट्नका कारणले गर्दा हुँदै सवारी, घर जग्गा तथा अन्य चल अचल सम्पत्ति जोड्न सकिने सम्भावनाको वर्ष रहेको छ यो वर्ष। तर पछिल्लो समयमा भने मङ्गल प्रतिकूल बन्नका कारणले गर्दा वर्षको उत्तरार्धको समयमा मङ्गल प्रतिकूल बन्नका कारणले गर्दा पहिलेका उपलब्धि हातबाट बाहिरिन सक्ने स्थिति आउन सक्छ। यसलाई जोगाइराख्न विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। यात्रा गर्ने क्रममा यात्रा केही कष्टपूर्ण बन्न सक्छ। वैदेशिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि विदेशमा केही दुःख पाइन सकिने, अप्ठ्यारा चुनौतीहरू प्राप्त गर्न सकिने अथवा यात्राका क्रममा कुनै पनि प्रकारका चाहिँ अशुभ खालका चाहिँ घटना चुनौतीहरू प्राप्त हुने भएकाले यसलाई दोषलाई चाहिँ हटाएर अगाडि बढ्नुपर्ने देखिन्छ। सवारी साधन, मेसिन र पूर्जा बिग्रनाले उद्योग व्यवसायीका लागि समस्याको स्थिति सिर्जना हुन सक्ने देखिन्छ। समग्रमा यो वर्ष कर्कट राशिका लागि अनिष्ट ग्रहहरूको प्रतिकूल प्रभावबाट मुक्त रही शुभफल प्राप्त गर्न सम्बन्धित ग्रहहरूको विशेष सावधान र पूजा जप अनुष्ठान गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। सदैव मङ्गलदाय गणेशजीको पूजा गर्दा मङ्गल दोष शान्त हुने देखिन्छ। शिवजी र बङ्गलामुखीको पूजा आराधनाले बृहस्पतिको शुभफलमा वृद्धि हुने देखिन्छ। बटुक भैरव र छिन्नमस्ता भगवतीको पूजा गर्नाले राहु र केतुहरूको ग्रहदोष शान्त भई शुभफल प्राप्त हुने वर्षको रूपमा यो वर्ष रहेको छ। शनिको प्रतिकूल प्रभावबाट मुक्त हुन आफ्ना इष्टदेवता हनुमानजी, महाकाल र काली भगवतीको उपासना, पूजा अर्चना, होमादि गर्दा हुँदै शुभफल प्राप्त गर्न सकिन्छ। साथै कर्कट राशि हुने व्यक्तिका लागि शनिबारको दिन पिपलमा पूजा गरी जल चढाउनाले पनि अत्यन्त शुभफल प्राप्त गर्न सकिने, ऊर्जा प्राप्त गर्न सकिने देखिन्छ भने सूर्य राशिका आधारमा असार, साउन, कार्तिक र फागुन महिना स्वास्थ्यका लागि प्रतिकूल भएका कारणले गर्दा हुँदै सावधानी अपनाउनुहोला। यस असार, साउन, कार्तिक र फागुन महिनामा केही स्वास्थ्यमा प्रतिकूल अवस्था आउन सक्छन्। स्वास्थ्यमा केही रोग व्याधिले चाहिँ आक्रमण गर्न सक्ने स्थिति आउन सक्छ भने वैशाख, जेठ, असोज र पुस महिना आर्थिक शुभ लाभदायक वर्षको रूपमा रहने देखिन्छ। यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूका लागि विशेष गरेर कर्कट राशि हुने व्यक्तिहरूले यो वर्ष सामान्यतया स्वास्थ्यलाई सुदृढ बनाउनका लागि खानपान र व्यायाममा विशेष सावधानीका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। यसरी हेर्दा हुँदै कर्कट राशि हुने व्यक्तिहरूको यो वर्ष चाहिँ शुभ फलदायी वर्ष नै रहने देखिन्छ। वर्षभरि नै बृहस्पतिको राम्रो र केतुको धनार्जनका नयाँ केतुको राम्रो प्रभावका कारणले गर्दा धनार्जनका नयाँ स्रोतहरू र अवसरहरू जुटिरहने देखिन्छ। तर शनि र राहुको प्रभावले भने शत्रु बढ्न सक्ने स्थिति आउन सक्छ। शनि ग्रह र राहु ग्रहको गलत प्रभाव लाग्न सक्ने भएकाले शत्रुतामा वृद्धि हुन सक्ने, प्रतिद्वन्द्वीहरू बढ्न सक्ने स्थिति आउन सक्छ। घर परिवारमा शुभ तथा माङ्गलिक कार्य भने अवश्य आयोजना गर्न सकिने वर्षको रूपमा रहेको छ कर्कट राशिका लागि यो वर्ष। नजिकैका व्यक्तिहरूबाट भरपूर साथ र सहयोग समेत मिल्ने र विजय प्राप्त गर्न सकिने वर्ष रहेको छ। शनि र राहुको नकारात्मक प्रभावबाट बच्नका विभिन्न उपायहरू गर्दा हुँदै शुभ फल प्राप्त गर्न सकिने वर्ष रहेको छ। शनि र राहुको स्वस्ति शान्ति गरेर अगाडि बढ्दा हुँदै यो वर्ष शुभ फलदायी वर्ष रहनेछ। यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायको अवस्थालाई हेर्दा हुँदै व्यावसायिक दृष्टिकोणबाट यो वर्ष सामान्य फलदायी वर्ष मात्र रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा लगानीका लागि समय राम्रो रहेको छ, तर आन्तरिक देशभित्रै गरिने आन्तरिक व्यापार व्यवसायमा भने मध्यम खालको फल मात्रै प्राप्त गर्न सकिने देखिन्छ। साथै कृषि, पशु, इलेक्ट्रोनिक र कपडाको व्यवसायबाट भने जस्तो आम्दानी प्राप्त गर्न सकिने रहेको छ। तर वैशाख र पौष महिनामा भने धनमाल हराउन सक्ने स्थिति देखा पर्न सक्छ। कर्कट राशिका लागि सजग रहनुहोला। आर्थिक दृष्टिले असार, असोज र माघ साथै फागुन महिना बढी सकारात्मक महिनाको रूपमा रहेको देखिन्छ। साथै यो वर्ष कर्कट राशिको प्रेम सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य सम्बन्धको अवस्थालाई हेर्दा हुँदै यो वर्ष घर परिवारमा हुने शुभ तथा माङ्गलिक कार्यले बिग्रिएको पारिवारिक सम्बन्धलाई समेत मजबुत बनाउन सकिने वर्षको रूपमा रहेको देखिन्छ। शत्रुसँगको सम्बन्ध सुल्झ्याउन सकिन्छ। लामो समयदेखि शत्रुता गाँसिरहेका व्यक्तिहरूसँग मित्रवत व्यवहारमा परिणत गराउन सकिने वर्षको रूपमा रहेको छ। प्रेम सम्बन्धका लागि नयाँ प्रेम सम्बन्ध स्थापना गर्न सकिन्छ। दाम्पत्य जीवनमा रहेका व्यक्तिहरूको दाम्पत्य जीवन, पारिवारिक जीवन तथा वैवाहिक जीवन अत्यन्त सुदृढ भएर जाने देखिन्छ। असार महिनामा प्रेमी र प्रेमिकामा घर केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। यदि प्रेम प्रणयमा रहेका व्यक्तिहरूका लागि कर्कट राशि हुने व्यक्तिको भने असार महिनामा केही अप्ठ्यारो परिस्थिति सिर्जना हुन सक्ने भय रहेकाले विशेष जोगिनुपर्ने स्थिति रहन सक्छ। यो वर्ष विद्यार्थी वर्गका लागि, प्राज्ञिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि, पढाइको क्षेत्रमा लागेका व्यक्तिहरूका लागि शिक्षाको लागि सफल र फलदायी नै रहने भए पनि नतिजा राम्रो पाइनेछ। अत्यन्त शुभ फल प्राप्त मिल्नेछ, नतिजा राम्रो आउनेछ। प्राविधिक तथा व्यवसायका विद्यार्थीहरूका लागि बढी सफलता मिल्ने वर्षको रूपमा यो वर्ष रहेको छ। कर्कट राशि हुनेहरूका लागि पढाइ लेखाइका लागि विदेश जाने योग पनि रहेको देखिन्छ। वैदेशिक क्षेत्रमा पढिरहेका विद्यार्थीहरूका लागि अत्यन्त शुभ हुने देखिन्छ यो वर्ष। सामाजिक व्यवस्थापन टेक्निकल का विद्यार्थीहरूलाई भने यो वर्ष कमजोर साबित हुन सक्ने स्थिति आउन सक्ने भएकाले विशेष सावधानीका साथ, विशेष मेहनतका साथ अगाडि बढ्नुपर्ने देखिन्छ। र पेसा, रोजगार, व्यवसाय, वाणिज्य, व्यापार, उद्योग धन्दा गर्ने व्यक्तिहरूका लागि यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूको नयाँ रोजगारी प्राप्तिको सम्भावना तथा रोजगारीमा लागेका व्यक्तिहरूको पदोन्नतिको सम्भावना रहेको छ। राम्रो योग देखिन्छ पेसा, व्यवसाय, रोजगारमा भने। वैदेशिक रोजगारीको लागि भने त्यति राम्रो देखिँदैन यो वर्ष कर्कट राशिका लागि। वैदेशिक रोजगारीमा केही चुनौतीहरू स्थिति आउन सक्छन्। वैदेशिक रोजगारमा लागेका व्यक्तिहरूमा केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्, सजग रहनुपर्ने देखिन्छ। सुरक्षा, शिक्षा तथा राजनैतिक क्षेत्रमा का व्यक्तिहरूलाई निकै राम्रो हुने देखिन्छ यो वर्ष, तर अपजस सामना भन्ने गर्नुपर्ने स्थिति आउन सक्छ। आफूले नगरेका कार्यहरूबाट दोष आउन सक्ने स्थिति आउन सक्छ। पत्रकारिता, चालक र पहिरन पेसामा आबद्ध व्यक्तिहरूका लागि अधिक सफलताको वर्ष रहेको छ यो वर्ष। साथै यो वर्ष कर्कट राशि हुनेको व्यक्तिहरूको स्वास्थ्य स्थितिको अवस्थालाई हेर्दा वर्षको सुरुवाती दिनहरूमा स्वास्थ्यमा समस्या आउन सक्छन्, तर उत्तरार्धको समय भने स्वास्थ्य सुदृढ हुने साथै पुराना रोगहरू कम हुँदै जाने वर्षको रूपमा रहेको छ। राहु र शनिको कारणले गर्दा हुँदै शरीरले दुःख पाउने र घर परिवारको स्वास्थ्यमा समेत थप खर्च वृद्धि भएर जान सक्ने स्थिति आउन सक्छ। श्वाससँग सम्बन्धित रोगहरू, हड्डी अथवा मांसपेशी, हाड जोड्नेसँग सम्बन्धित रोगहरू तथा वायु विकारको समस्याले सताउन सक्ने भय रहनेछ। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्ने देखिन्छ भने यो वर्षका लागि कर्कट राशिको शुभ रङ कुनै पनि कार्य गर्दा हुँदै आभूषणको रूपमा चाहिँ शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। हरियो साथै खैरो र पर्पल कलरको रङहरूको प्रयोगबाट अत्यन्त ऊर्जा प्राप्त गर्न सकिने रहेको देखिन्छ। शुभ अङ्क यो वर्षका लागि कर्कट राशिको 2, 3, 6 र 7 अङ्क रहेको देखिन्छ। र कुनै पनि कार्य गर्दा हुँदै बिहिबार विष्णु भगवानको दर्शन गर्दा हुँदै अत्यन्त शुभ फल प्राप्त हुन्छ। वर्षभरि नै भने पूजा आराधना र उपासना गरी गरेको कार्यबाट अधिक लाभ मिल्ने वर्षको रूपमा रहेको छ यो वर्ष। पद र प्रतिष्ठा प्राप्तिका लागि दैनिक रोगीहरूलाई सेवा गर्ने अथवा अस्पतालमा गएर अथवा कुनै पनि बिरामी रोगीहरूलाई चाहिँ सेवा गर्ने र आफ्नो पितृदेवताको स्मरण गर्नका कारणले गर्दा हुँदै राम्रो प्रतिफल प्राप्त गर्न सकिने वर्ष रहेको छ कर्कट राशिका लागि। प्रत्येक बिहिबार विष्णु भगवानको मन्दिरमा दियो बाल्ने अथवा विष्णु भगवानको आराधना गर्ने, पूजा अर्चना गर्ने अथवा उपवास बस्ने गर्नका कारणले गर्दा साथै असहायहरूलाई सहयोग गर्दा राम्रो प्रतिफल प्राप्त हुने देखिन्छ। बृहस्पति र राहुको शान्ति गर्ने साथै पिपलको वृक्षमा वृक्षारोपण गर्नाले, पिपलमा पानी चढाउनाले पनि ग्रह पीडाबाट मुक्त हुन सकिने वर्ष रहेको छ यो वर्ष कर्कट राशि हुने व्यक्तिहरूका लागि। यसरी हेर्दा समग्र रूपमा कर्कट राशिहरूको यो वर्ष अत्यन्त राम्रो फलदायी वर्षको रूपमा रहेको देखिन्छ। भाग्यले राम्रो साथ दिने, सबै क्षेत्रहरूमा मध्यम र उच्च फलदायी अवस्थाहरू सिर्जना हुन सक्ने देखिन्छ। जन्म कुण्डलीको ग्रह गोचरहरूको स्थानमानलाई विश्लेषण गरेर हेर्दा हुँदै अझ राम्रो तवरबाट राशि अथवा भाग्य फल प्राप्त गर्न सकिने देखिन्छ। र राशिले जे जस्तो फल भने तापनि आफ्नो कर्मलाई अगाडि बढाएर कार्य गरियो भने अवश्य पनि उपलब्धि प्राप्त गर्न सकिने वर्षको रूपमा परिणत गर्न सकिने देखिन्छ 2081 साल कर्कट राशि हुने व्यक्तिहरूका लागि। र 2081 साल सम्पूर्ण कर्कट राशि हुने व्यक्तिहरूको शुभ रहोस्, शुभकामना।